नेताहरू, पुराना दलका नेताहरू चाहिँ असफल हुँदाखेरिमा हेलिकप्टर चढेर काहीँ लुकिने ठाउँमा पुगे। तर अहिलेका सत्ता सञ्चालकहरू चाहिँ जुन दिन उनीहरू सत्ताबाट ओर्लिनेछन् त्यो दिनमा कम्तीमा पनि यो देशमा बस्ने छैनन्। भनेपछि त तपाईँले भनेको र मैले सुनेको कुरा काहीँ न काहीँ मिल्यो।
होइन, त्यो त निश्चित हुन्छ। किनभने कुनै पनि देशको सार्वभौमसत्ता, स्वतन्त्रता, अखण्डता, स्वाधीनता, इतिहास, संस्कारको विरुद्धमा गएर कुनै शक्ति राष्ट्रको पिछलोको भएकाहरू, चाहे भियतनाम युद्धमा देख्नुहोस्, चाहे अफगानिस्तानको इतिहास हेर्नुहोस्, कुनै पनि देशको इतिहास हेर्नुहोस्, त्यस्तो व्यक्तिहरूले त देश छोड्नु बाहेक अर्को विकल्प हुन्छ क्या?
तर बालेन सरकारलाई आजको दिनमा देशका विरुद्धमा काम गर्नुपर्ने, कसैको पिछलग्गु हुनुपर्ने, कसैको गोटी हुनुपर्ने किन छ र? 5 वर्षका लागि यति सेफ म्यान्डेटका साथ यो सरकार आछ, यो सरकारले अर्काको आड भरोसा लिनुपर्ने, अर्काको भित्तोमा टाँसिनुपर्ने के कारण छ?
कति राम्रो कुरा गर्नु पर्यो, नहुनु पर्ने हो। तर तपाईँ र मेरो इच्छाभन्दा कहिलेकाहीँ के हुन्छ, तथ्य पर हुन्छ क्या। न तपाईँको भनाइले त्यो छोपिन्छ, हामीले भने जस्तो ठाउँमा आउँछ, न मेरो भनाइले। म अघिदेखि भन्दैछु, मैले कोट्याएको दुई तिनवटा कुरा फेरि यही प्रसङ्गमा साह्रै साह्रै महत्त्वपूर्ण छन्।
तपाईँको दुईटा कुरा बाँकी पनि थियो,
अनि दलाई लामाको जन्मदिन मनाउन स्वीकृति किन दिनु पर्यो? के आइपर्यो त्यस्तो? म पनि त गृहमन्त्री थिएँ, त्यति बेला पनि त गर्न खोजेको थियो। मैले त्यो गर्नेहरू सबलाई तपाईँहरू शरणार्थी हो, हामीले माया गरेर राखेका छौँ। त्यो बाहेक एउटा शरणार्थीले गर्ने अमेरिका, रुस जहाँ जहाँ शरणार्थी जान्छन् त्यहाँ अन्तर्राष्ट्रिय कानुन बमोजिम, त्यहाँको कानुन बमोजिम जे हो चटपटाउनु पाइँदैन भनेर मैले भने मान्छे त यहीँ छु त म, के भयो त?
जुनै देश
त्यसकारण मलाई पनि त त्यति बेला अमेरिकन, भारत सबैले कुरा गर्यो होला नि मसँग। मैले के भने भने मेरो देशमा मेरो देशको कानुन लागू हुन्छ, तपाईँहरूको देशलाई जसरी तपाईँहरूको देशको माया छ, तपाईँहरूको सार्वभौमसत्ता, स्वतन्त्रता, सामरिक सुरक्षाको जति तपाईँहरूलाई चिन्ता र सरोकार हुन्छ, मलाई त्यति नै हुन्छ भनेपछि कुनै त्यसपछि वचन सब मैले सुन्नु परेन। त्यसैले त्यो उहाँहरूलाई आवश्यक नहुनु पर्ने हो भन्ने म पनि ठान्छु। तर सिक्काको चुच्चे नचका हटाउने अनि ल्याएर होइन आइसक्यो नि, भनिसक्यो त सरकारको मान्छेहरूले।
त्यो त भेरिफाइड भएको छैन।
राष्ट्र ब्याङ्कले प्रस्ताव पठाएको थियो, अर्थ मन्त्रालय गएर प्रस्ताव आएको थियो, अहिले क्याबिनेटले गरेन। किन गरेन? विरोध भयो नि त। त्यो राष्ट्र ब्याङ्कदेखि अर्थ मन्त्रालयबाट त्यो आउनेको अनुसन्धान गरौँ न त। सरकारले तथ्य ल्याओस्।
तपाईँले त्यहाँनिर नि एउटा विवादित कुरा बोलिदिनु भयो नि, खास गरी जुन गुम्बा आजभन्दा तपाईँ हामीले मितिका हिसाबले हेर्ने हो भने त्यो झन्डै 1200-1300 वर्ष अगाडि बन्या हो, पख्नुहोस् न।
एउटा पशुपतिनाथ कति वर्ष अगाडि बन्यो? भन्नु म यो
र त्यो नेपालका बुद्धिस्टहरूको या नेपालको संस्कृतिको हाम्रो परम्पराको हिसाबले हेर्दा पनि विश्वमै त्यो अनुपम छ। त्यसको प्रतिमूर्ति त्यहाँ राख्दाखेरिमा तपाईँलाई आपत्ति चाहिँ किन हुने?
स्वयम्भूनाथभन्दा मैले आपत्ति त्यो दृष्टिकोणबाट गरेँ होइन। स्वयम्भूनाथ त्योभन्दा अनुपम छैन,
छ।
लुम्बिनी छैन, अनि त्यो सिक्कामा राख्ने बुद्धि किन नआएको? र जति बेला भन्नुहोस् म होइन
तर तपाईँ स्वयम्भू राख, पशुपतिनाथ पनि राख भन्न मिल्यो, तर त्यो नेपालको विश्वमै कुनै पनि गुम्बा त्यतिको पुरानो छैन।
त्यो होइन, नक्सा किन हटाएको? नक्सा किन हटाउनु पर्यो नेपालको?
त्यो त एउटा चिज राख्नु पऱ्यो नि त, अर्को चिज हटाउनु परिहाल्यो।
हो, त्यो अहिलेको प्रसङ्गमा जब नेपालको 24 गतिको घटनामा विभिन्न प्रसङ्ग उठिरहेको बेलामा सिंहदरबार, सर्वोच्च अदालत जस्ता, हाम्रो संसद जस्ता र कैयौँ हाम्रा राज्य प्रणालीका जुन खम्बाहरू हुन् तिनीहरूलाई ढाल्नको लागि रासायनिक समेत प्रयोग गरेर त्यहाँ आगजनी भएको छ भन्ने कुरा आएको छ। 24 गतिको घटनाको बारेमा कुनै छानबिन हुँदैन, मान्छेका घरहरू जलाइएका छन्, निर्दोष मान्छेको व्यापार व्यवसाय खतम पारिएको छ, राष्ट्रको अरबौँ क्षति भएको छ। यस प्रसङ्गमा जुन गुम्बाको प्रसङ्ग आएको छ, त्यो गुम्बामा जुन एउटा देशको कुन एउटा बाह्य शक्तिशाली देश अमेरिकाको संलग्नताको कुरा जुन आएको छ, त्यही गुम्बा छान्नु किन पर्यो? किन स्वयम्भूनाथ छान्नु परेन?
त्यहाँ प्रश्न छ, त्यहाँ प्रश्न छ।
प्रश्न उठ्छ परेन भने एकछिन लुम्बिनी किन आएन?
त्यहाँ तपाईँकै फेसबुकमा आएको कमेन्टमा प्रश्न के छ भने, हिजोसम्म अमेरिकाले दिएका कुन कुन बजेट लिएर तपाईँहरूले चाहिँ कतिवटा परियोजना बनाउनु भयो या बनाउनलाई लिनुभयो, हुँदा हुँदा अमेरिकाले दिएको डलर भत्ता खाएर कतिपटक अमेरिका घुम्न जानुभयो, अहिले आएर अमेरिकाले त्यो गुम्बामा चाहिँ सहयोग गरेको छ भन्ने नाममा विरोध गर्नु चाहिँ आफ्नै आङ कन्याएर छारो उडाउनु हो।
अनि सिक्कामा राखेको छ, नोटमा राखेको छ, त्यस्तो होइन। यो मूर्खतापूर्ण उनीहरूको तर्क हो, त्यो होइन, त्यो होइन। त्यो चाहिँ एकदम सतही मूर्खतापूर्ण प्रश्न हो त्यो। किन हो भन्दाखेरि कुनै पनि देशले चिनको पनि ऋण लिएको छ अमेरिकाले, तर चिनको पैसा लिएको हुनाले चिनले जे गर्यो त्यो ठिक छ भन्छ अमेरिका। कुनै पनि दुई देशको बिचमा नसुन, होइन अमेरिका होइन, त्यही गुम्बा किन छान्नु पर्यो?
त्यो गुम्बा अमेरिकाको होइन भने नेपालको हो, नेपालको।
त्योभन्दा त पुरानो स्वयम्भू छ त, लुम्बिनी छ त, प्रश्न उठ्दैन। त्यस कारण मैले त्यो गुम्बाको अपमान गरेको होइन कि म के भन्नु खोज्दैछु भने होइन होइन होइन, मेरो लेखाइले गुम्बाको अपमान गर्दैन।
तर तपाईँको लेखाइ त गुम्बाकै अपमान गर्छ।
मैले के भनेको छु भने नेपालको सिक्काबाट जुन नेपालको भूभाग जमिनको रक्षाको लागि, त्यसको सुरक्षाको लागि, जनतामा चेतना जगाउनको लागि जुन सिक्कामा राखेको छ त्यो हटाएर जुन यहाँ अमेरिकाको त एमसिसी तपाईँलाई थाहा छ एसपिपी भनेको राज्य साझेदारी कार्यक्रम, मिलेनियम च्यालेन्ज कर्पोरेसनले दिएको रकम, जहाँ नेपालको संविधान कानुन, त्यसको लामो कुरा छ, मैले कैयौँचोटि बोलिसकेँ, अहिले यहाँ समय पनि छैन।
छैन।
ती कुरामा प्रवेश भएर यहाँ विवादास्पद भइरहेको र दलाई लामाको प्रसङ्ग आइराखेको, दलाई लामाले यहाँ शुभकामना दिइराखेको, सरकारले मुखमा मौनता साधिराखेको, नेपालको संविधानको धारा उल्लङ्घन भइराखेको प्रसङ्गमा त्यो आउँदाखेरि मैले त्यो प्रश्न उठाएको।
अहिले त प्याक्स सिलिका पनि छ।
जहाँसम्म विभिन्न देशले दिएको सहयोग किन लिएको भन्ने प्रश्न, रुसले दिएको छैन, चिनले दिएको छैन, भारत जापान अरू देशले दिएको छैन। अनि जसले जे सहयोग गरेको छ त्यो सहयोग गरेको सिक्कामा राख्दै जाने हो र त्यो सिक्कामा राख्ने त्यो
सहयोग गरेका कारण राखे होइन, नेपालको एउटा विश्व सामु चिनाउनु पर्ने हाम्रो एउटा सम्पत्ति,
त्यस्ता चिनाउनु पर्ने त धेरै होला नि नेपालमा।
सम्पदा,
अनि नेपालमा सम्पदा छैन, म अथामको वैद्यनाथ क्षेत्र किन नराखे? म यहीँबाट प्रश्न गर्छु।
त्यो पनि आउला।
आउनु त आउला भनेर हुन्छ र अहिले जुन प्रसङ्गमा जे कुरा राख्दाखेरि हाम्रो अहिले जे जनताको बिचमा जुन कुरा प्रश्न उठेको छ त्यसलाई प्रश्रय दिँदाखेरि, जस्तो भनौँ दलाई लामाको कुरा अहिले किन यति दलाई लामासँग जोडेर आउँछ नि त यो त। अनि हो, यो मैले किन उठाएको त भने नेपाललाई सामरिक रूपमा जब मुस्ताङमा त्यहाँ जुन युरेनियम छ त्यो युरेनियम समेत विदेशीहरूलाई दिनुको लागि षड्यन्त्र हुँदैछ भन्ने कुरा चर्चामा आइराखे, सिमानाको कुरा एकदमै संवेदनशील भएर आइराखे, दलाई लामाका मान्छेहरू यहाँको आन्दोलनमा पनि लागेका कुरा, हाम्रा सम्पदामा आगो लगाउन लागेको कुरा प्रसङ्गमा आइराखेको बेलाको प्रसङ्ग जोडेर अनि देशको सिमानामा को रक्षाको कुरा एकदम संवेदनशील भइरहेको बेलामा त्यो नक्सा हटाई हटाई किन राख्नु पर्यो भन्ने प्रश्न उठ्दैन र भने त्यो प्रसङ्ग भने अघि तपाईँ दलाई लामाको कुराको एउटा प्रसङ्ग छुट्या छ। किन संवेदनशील भयो भन्दाखेरि नेपाल जस्तो देशले भारत वा चीन कुनै पनि देशको भूभाग स्वतन्त्र अलग राज्य हुनुपर्छ भन्ने व्यक्तिलाई यहाँ ल्याएर त्यसलाई
प्रतिस्थापन गर्यो, राख्यो, पाल्यो
पाल्नु, त्यस्तो व्यक्तिलाई पाल्नु, संरक्षण दिनु भनेको, उसको समर्थन गर्नु, उसलाई प्रश्रय दिनु भनेको के हो त?
या सेलिब्रेट गर्नु।
नेपालको सार्वभौम सत्ता, नेपालको सुरक्षालाई सरासर खाल्डामा हाल्नु। त्यसकारण यो कुरा संवेदनशील छ। यो नेपाली जनताले बुझ्नुपर्छ, नत्र दलाई लामाको त हामीलाई मतलबै राख्दैन थियौँ नि हामी।
यस। अब अर्को तपाईँलाई मेरो दुईटा कुरा छुट्या छ भन्नुभएको थियो, त्यो चाहिँ के छुट्या थियो कि बिर्सिनु भयो?
हो, होइन, बिर्सेको छैन मलाई त्यो प्रसङ्गमा अब ठ्याक्कै त मिल्छ कि मिल्दैन। नेपालमा जस्तो अहिलेको सरकारको प्रसङ्गमा कुरा गर्दा किन यो सरकारको यत्रो चाहिँ मत प्राप्त गरेर पनि किन यो कुरा उठाउनु पर्ने भयो भन्ने सन्दर्भमा राज्य भनेको एउटा उसको दुईटा महत्त्वपूर्ण काम हुन्छ।
हो हो,
एउटा सिमानाको उसले सुरक्षा गर्नु र रक्षा गर्नुपर्छ र जनताको सुरक्षा गर्नुपर्छ।
रक्षा गर्ने,
जनताका मूलभूत हित र सिमानाको रक्षा गर्न नसक्ने सरकारको औचित्य रहँदैन। र यस प्रसङ्गमा यो सरकारका प्रधानमन्त्रीले बोलेका कुरा र यो सरकारका कतिपय महत्त्वपूर्ण यो राष्ट्रिय स्वतन्त्र पार्टीका निकट रहेका मान्छेहरूले गरेका व्यवहारहरू त्यो कुरासँग मेल खाँदैन, त्यसको विपरीत छन्।
जस्तै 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 प्रधानमन्त्रीको त हामीले कुरा गऱ्यौँ,
उहाँहरूले त्यो रोक्नुहोस्। जस्तै प्रधानमन्त्रीजीले धेरै ठाउँमा नेपालले भारतको जग्गा मिचेको छ भन्दाखेरि मैले अघि परराष्ट्र मन्त्रालयको प्रसङ्ग कुरा कोट्याएको थिएँ। उसले जुन क्रस बोर्डर अकुपेसन भनेर अङ्ग्रेजी भाषा घुसाएर एकले अर्को देशको सिमानाको भूभागलाई हडपेको या कब्जा गरेको भन्ने जुन भनेको छ त्यो कस्तो थियो भन्दाखेरि मैले गृहमन्त्री भएर अध्ययन गरेको छु नि त, म त फेरि यो नक्सामा यसै पनि अध्ययन गरेको व्यक्ति हुँ।
प्रयोग गरेको
त्यो के हो भन्दाखेरि सिमानाको रेखाङ्कन जहाँनिर प्रष्ट छैन, जहाँनिर प्रष्ट नभएको वा रेखाङ्कन गर्दाखेरि थातिरहेको ठाउँलाई नेपालका मान्छेले भारतको भूमि भनेको भए तापनि खेतीपाती गरिराखे र भारतका मान्छेले नेपालको खेतीपाती गरेका कुरालाई त्यसलाई कब्जा र हडेपेको भन्नु मिल्दैन थियो।
हो।